हेलो साथीहरू, म चाहिँ आज स्विडेनको यो सेन्ट्रमभन्दा पछाडिको क्यानलमा छु। यहाँ चाहिँ फुर्सदमा यसो साथीहरू घुम्न आउनुहुन्छ नेपालबाट, अनि ठाउँ रमाइलो छ। यता फुलहरू राखेको छ होइन। उता यो चाहिँ परको बिच चाहिँ त्यो उताबाट डुङ्गा आउँदाखेरि त्यो चाहिँ माथि फोल्ड भएर जान्छ, अनि चट्ट लाएर क्यानलबाट डुङ्गाहरू पास हुन्छ।
उयो साइडबाट आउनु।
अघि मैले ठ्याक्कै सिपको कुरा गरेको थिएँ, सिप आइपुगिसकेको छ यहाँ। अब त्यो ब्रिज खोलेपछि देखाउँछु म। डुङ्गा ठ्याक्कै हाम्रो नजिक आइपुगिसकेको छ काठ लोड गरेर। अब क्यानल खुलेपछि देखाउँछु भने अलिकति टाइम लाग्ने भइरहेको खै। रेड लाइट बलिरहेको छ कि, ग्रिन लाइट बलेपछि उठाएपछि देखाउँछु है म। ठ्याक्कै ट्रेन आउँदो रहेछ, त्यही भएर डुङ्गालाई अहिले बाटो दिएको छैन, अब एकछिनपछि दिन्छ होला। ठ्याक्कै ट्रेन आउँदो रहेछ क्या।
तर अब बल्ल पाउँछ अहिले।
अब ब्रिज चाहिँ माथि लिफ्ट अप हुनलाई यहाँ सुरु भइसक्यो। उफ, ब्रिज माथि जाँदैछ, सुई लागेर माथि गयो ब्रिज। हेर्नुहोस् टेक्नोलोजी, ट्रोल्याटन क्यानल है यो चाहिँ, ट्रोल्याटन क्यानल। ल यस्तो गजब।
तल पनि खुलेन नि।
ल अब बाटो खुल्यो, डुङ्गा पनि हिँड्न सुरु गरिसक्यो, बिस्तारै जाँदैछ। माथिसम्म पुग्छ जस्तो त्यो। 27 मिटर हाइएस्ट रहेछ ल त्यसको हाइट। हाम्रो यो के अरे सिपको ड्राइभरजी चाहिँ उहाँ माथि हुनुहुन्छ, ड्राइभरजी। ल पास हुन लाग्यो। यति एउटा भिडियो लिनु चाहिँ मेरो ठुलो रहर थियो क्या, मैले अस्ति नै हेरेको थिएँ, समय मिल्दा थिएन। अन्त म यहाँ दुई तिनचोटि आइसकेँ, समय चाहिँ मिलेको थिएन, आज बल्ल टाइम मिल्यो। स्विडेन आउनु हुने अब कहिले रे जनवरी इन्टेकमा आउनु हुने मान्छेले चाहिँ यहाँ आएर हेर्नु होला। 3 महिना फुर्सदै हुन्छ, मस्त घुम्ने खाने मात्र हो। ल सिप गयो, कस्तो गजब लाग्यो होइन सबैजनालाई?
एकदम एकदम गजब।
हाम्रो प्रशान्तजीले एकदम इन्जोय गरिरहनु भएको।
यहाँ हप्ता
मैले आएदेखि यहाँ यस्तो हुन्छ भनेर सुना सुनै थिएँ, आज मात्रै देख्नु पाइयो होइन।
यहाँ हप्ता पछि हुन्छ पाउँछ।
हतपत यहाँ आउँदैन आउँदैन।
उतापट्टि नै खुल्दो रहेछ त ब्रिज।
उतापट्टि अर्को एउटा ब्रिज पनि छ है सानो, त्यो पनि खुल्यो है। रमाइलो लागिरहेछ।
अँ, रमाइलो लागिरहेछ।
हामी चाहिँ अस्ति कति अगस्त होइन सेप्टेम्बर 2 मा आएको हो यहाँ स्विडेन युनिभर्सिटी वेस्ट। तर एक दुई महिना चाहिँ बसिरहनु पर्छ है, त्यो कार्डहरू नआउन्जेल खासै कामै हुँदैन। त्यही बेलामा घुम्ने, अब पछि फेरि घुम्ने समय नै हुँदैन। त्यही भएर हामी घुम्न नि मन लाग्दैन।
घुम्न पनि धेरै मन लाग्दैन, गर्मी छ जस्तो।
स्विडेन गर्मी हुन्छ, जाडो हुन्छ जाडो हुन्छ भन्थ्यो, लास्टमा अहिले गर्मी छ यार। अब भोलि पर्सि हिउँ परेपछि मात्रै हुने होला।
समरको लुगा केही ल्याएनौँ है, चिसो धेरै भनेर।
खालि चिसो चिसो भनेर चाहिँ नि गर्मीको मात्रै कपडाहरू बढी फोकस, के अरे जाडोको मात्रै कपडा फोकस गर्यो, तर गर्मीको पनि ल्याउनु होला। यो चाहिँ मेरो तर्फबाट इन्फर्मेसन भयो।
आउँदा जाडो।